टिटुके रुल्सको विगतको पिएमजिसी #2 अचिभमेन्टलाई लिएर एक पाकिस्तानी प्लेयरले प्रशंसा गरेको देखिएको छ। टिटुके रुल्सको लाइभ स्ट्रिमको दौरानमा डिआरएस गेमिङले त्यो समयमा हासिल गरेको पिएमजिसी #2 रिजल्टलाई सम्झिँदै ती पाकिस्तानी प्लेयरले के भन्नुभयो, सो कुरालाई अगाडि हेर्न सक्नुहुनेछ।
ENC के लिए।
नहीं पता भाई।
नहीं पता।
नेपाल में बहुत चक्कर है भाई।
हो ही नहीं सकता, तू नहीं हो भाई। आईजीएल रूल्स होगा भाई, अगर रूल्स को आईजीएल नहीं लिया ना, मैं स्टोरी लगाएगा, बोला अनफेयर है भाई, मैं लगाएगा स्टोरी। ये कैसे भाई? भाई, सही बात है ना।
पाकिस्तान से कौन है?
पबजी लॉन्च नहीं हुआ था, रूल्स
पाकिस्तान से हो गया।
मेरे को भी नहीं पता है, ये तो मेरे को भी नहीं पता है। लेकिन भाई, नेपाल का हाईएस्ट वो क्या है अचीवमेंट? ये है कि जीसी में सेकंड आया। आईजीएल कौन था उसमें?
मैं नहीं था ना।
कौन था आईजीएल?
अभी अचीवमेंट का वैल्यू नहीं है भाई।
त्यसै गरी अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले पिएमजिओ साउथ एसिया फाइनललाई लिएर आइएटले मिलिट्री बेस छोड्छ कि छोड्दैन भनेर ती पाकिस्तानी प्लेयरसँग जानकारी बुझ्न खोज्नुहुन्छ। यसअघि पनि रुल्सले आफ्नो प्रिभियस लाइभ स्ट्रिममा आइएटसँग नै सिधै कुरा गर्ने योजना रहेको बताउनु भएको थियो। अब यो विषयमा ती पाकिस्तानी प्लेयरले के भनेर रिप्लाई दिन्छन्, त्यो भने तपाईँहरूले अगाडि सुन्न सक्नुहुनेछ।
I8 military base छोड़ रहा है क्या?
नहीं, मेरे ख्याल से मिलिट्री और वो दोनों लिए अभी, मिलिट्री और सिवरनी।
मिलिट्री में ड्रॉप क्लास है ना।
Watch out.
बीच से बंदे आ रहा है।
Marked a vehicle.
कौन उतरता है मिलिट्री?
I think.
भाई, वो नहीं आएंगे।
जा रहा हूँ मैं, जा।
एउटा सानो रिक्वेस्ट गरेँ, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। अचम्मको घटना बाहिर आएको छ, जहाँ धर्मको आधारमा छुवाछुत जस्तो नकारात्मक व्यवहार गरिएको आरोप उठेको छ। गडलाइक स्पोर्ट्सका प्लेयर ओवाइजले बुटक्याम्प बसाइको क्रममा सोसाइटीले मुस्लिम प्लेयरहरूलाई स्वीकार नगरेको भन्दै गम्भीर कुरा सार्वजनिक गर्नुभएको छ। उहाँले पहिले पनि त्यही स्थानमा मुस्लिम प्लेयरहरू बसेको भए पनि अहिले मात्रै यस्तो विरोध हुनु गलत र बुझ्न नसकिने कुरा भएको बताउनु भएको छ। अहिले यो विषय स्पोर्ट्स कम्युनिटी मात्र होइन, सामाजिक स्तरमै ठुलो बहसको विषय बनेको छ र फ्यान्सहरूले छिट्टै न्यायपूर्ण समाधान होस् भन्ने अपेक्षा पनि गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्स, फोर्थ राइप स्पोर्ट्स र अल्फा गेमिङ जस्ता टिमहरूलाई पछि पार्दै पिएमएसएलको च्याम्पियन बनेको टिम भर्चस प्रोले अहिले भने ठुलो निर्णय लिएको छ। पिएमजिओ इइसिए फाइनलसम्म पुग्न नसकेपछि भर्चस प्रोले आफ्नो पब्जिएम रोस्टरहरूसँग फेयरवेल गरेको घोषणा गरेको छ। पिएमजिओ इइसिए र पिएमडब्ल्युसी 2026 दुवैबाट बाहिरिएपछि टिमको आधा सिजन नै घाटामा गएको मानिएको छ र अब फाइनेन्सियल तथा कम्पिटेटिभ रिसेटको सङ्केत देखिएको छ। रिपोर्ट अनुसार पिएमडब्ल्युसी पछि पिएमजिसी इइसिए पोइन्ट होल्डर रोस्टर किनेर नयाँ लाइनअप बनाउने सम्भावना समेत रहेको चर्चा छ। एक समय च्याम्पियन बनेको टिम अहिले पुनः कमब्याकको तयारीमा देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ स्क्रिम ग्रान्ड फाइनल डे 3 पछि फ्यान फेभरेट टिमहरूको चर्चा निकै बढेको छ, जहाँ #1 स्थानमा फोर्थ राइभ स्पोर्ट्स, त्यसपछि A1RG sports, #3मा डिआरएस गेमिङ, #5मा होरा स्पोर्ट्स, #11मा टिटुके स्पोर्ट्स र #16मा एएसएल रहेका छन्। यस टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङ हेर्दा #1मा 40, #4मा डिआरएस गेमिङ, #6मा होरा स्पोर्ट्स, #9मा टिटुके स्पोर्ट्स र #11मा एएसएल रहेको देखिन्छ। बाँकी सम्पूर्ण ओभरअल ऱ्याङ्किङ भने तपाईँहरूले भिडियोलाई पज गरेर विस्तारमा हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। नेपाली टिम स्ट्रेट अड्डा अहिले पूर्ण रूपमा लक भइसकेको छ र अब उनीहरू पिएमएनसी अमेरिका फाइनलका लागि तयारी अवस्थामा छन्। टिमले कडा तयारी, कन्फिडेन्स र हाई फोकसका साथ मैदानमा उत्रनेछ, जसले फाइनलमा हामी नेपालीहरूको गौरवलाई कायम राख्नेछ। अब अर्को टपिकतर्फ लागौँ। Free fire world series Nepal spring 2026को week 1 group stage day 2को top प्लेयरहरूको लिस्ट हेर्दा, जहाँ #1 स्थानमा भुडुले 49 इलिमिनेसन सहित डोमिनेसन देखाएका छन्। #2मा स्पर्सिसले 44 इलिमिनेसन, #3मा स्याभेज 41 इलिमिनेसन र #4मा स्टप 36 इलिमिनेसन रहेका छन्। यसैबीच होरा स्पोर्ट्सले शानदार पर्फर्मेन्स गर्दै म्याचमा राज गरेको देखिन्छ, जहाँ #5 स्थानमा ओमले 33 इलिमिनेसन निकाल्दै स्ट्रङ प्रेजेन्स देखाएका छन्, जसले ओभरअल कम्पिटिसन नै झनै रमाइलो बनाइदिएको थियो। यस टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङ हेर्दा हामीले मुख्य टिमहरूको मात्रै ऱ्याङ्किङहरू हेर्नेछौँ। अहिलेको स्ट्यान्डिङ अनुसार #1 होरा स्पोर्ट्स 253 पोइन्ट सहित लिडिङ पोजिसनमा रहेको छ। त्यसपछि #2 BBS9, #3।
VTE #6 HLX र पपुलर स्ट्रिमर टोन्डे गेमरको टिम TGR #8 पोजिसनमा रहेको छ। त्यस्तै DRS gaming #10 पोजिसनमा रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। टिटिको स्पोर्ट्सले हालै आफ्नो नयाँ अपडेट अनुसार अनमोललाई कन्टेन्ट हेडको रूपमा अफिसियली welcome गरेको छ। यो नयाँ एडिसनपछि टिमको content strategy, social media presence र ओभरअल ब्रान्डिङ अझ मजबुत हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। हालको रुमर्स अनुसार फलक, क्रिप्टो, आइक्यू र रोशनले स्पोर्ट्स नेसन कप 2026मा पाकिस्तान टिमबाट खेल्न सक्ने सम्भावना देखिएको छ। रिपोर्ट अनुसार यी चारजना चर्चित खेलाडीहरूलाई पाकिस्तानको रिप्रेजेन्ट गर्ने सम्भावित रोस्टरमा समावेश गर्ने चर्चा भइरहेको छ, तर हालसम्म अफिसियल कन्फर्मेसन भने आएको छैन। त्यसैले यो विषय रुमर्सको रूपमा मात्र हेरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। अर्डरले 2800 किल माइलस्टोन पुरा गर्दै शीर्ष स्थानमा आफ्नो इलाइट कन्सिस्टेन्सी प्रमाणित गरेका छन्। त्यसै गरी 2400 किलसहित लिगमा आफ्नो बलियो छाप छोड्दै उत्कृष्ट प्रदर्शन देखाएका थिए। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। गडलाइक स्पोर्ट्सले HOKमा ठुलो कदम चाल्दै दिल्ली ल्यान्ड च्याम्पियनसिप एटर्निटी स्पोर्ट्सलाई एक्वायर गरेको छ, जसपछि अब गडलाइक सिधै Esports World Cup qualifier round of 8मा strong momentum सहित प्रवेश गरेको छ। अब उनीहरू RNTX र SATUL स्पोर्ट्ससँग एउटै स्टेजमा देखिन लाग्दा पुरा लबी नै अझ बढी कम्पिटेटिभ बनेको छ, जसले टुर्नामेन्टलाई झन रोमाञ्चक बनाउनेछ। अब अर्को टपिकतर्फ लागौँ। भारतीय स्पोर्ट्स क्षेत्रमा ठुलो खबर आएको छ, जहाँ प्रसिद्ध स्पोर्ट्स प्लेयर जोनाथन गेमिङले महाराष्ट्रका डिप्युटी चिफ मिनिस्टर एकनाथ शिन्दे र क्याबिनेट मिनिस्टर सञ्जय राठोडसँग भेट गर्दै इन्डियामा स्पोर्ट्सको भविष्यबारे महत्त्वपूर्ण छलफल गर्नुभएको छ। उक्त भेटमा उनले टिम एपेक्स गेमिङको प्रतिनिधित्व गर्दै भारतमा स्पोर्ट्सको बढ्दो सम्भावना देखाउँदै भविष्यमा हुने सम्भावित कोलाबोरेसनबारे पनि चर्चा गर्नुभएको छ, जसले भारतीय गेमिङ इन्डस्ट्रीलाई अझ ठुलो स्तरमा अघि बढाउनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight,